भाषामा, हाम्रो थुलुङ भाषामा कुखुरालाई पो भन्छौँ। मुसाले फेद खोतालेर केरा ढलेर बर्बाद भयो त्यत्तिकै कलिलैमै। हट! हट! तँलाई। हट! ढुसी आयो कि भनेर सुकाएको। यसपाला त छैन खुर्सानी, पोहोरको त पोहोर त खाइयो, अहिलेसम्म खाइरहेछ, किन्नु परेन। त्यस्तो भएछ, पानी हालेको हिजोबाट। मेरो यहाँ भिडियोमा देखाउने फुलै मासेर उखेलेर फालिदिएर मलाई रुनु मन लागिरहेको, कस्तो राम्रो थियो। मासु पनि कस्तो हो?
अब तामाङले मुर्गी भन्छ।
मधेसीले चाहिँ नागा भन्छ होइन?
ए, नागा।
यस्तो गरी बनाएको छ जालीले।
मधेसीले पोङ्ची भन्छ। बाहिरबाट सुल मार्ने। कान्छाजी गर्नु पर्यो नि। के भन्छ? भुजा। हलुवा खाउँ भने सधैँ सधैँ कहाँबाट हलुवा पाउनु?
त्यत्रो भएको छ है, हाँसलाई पनि घाँस झुन्डाइदिनु भएको छ। हाँस बाहिर निस्किन नपाएर घाँटी माथि माथि तन्काउँदै बसेको छ। पछि ल्याएको अलिक कुचुक्क भएछ कि, त्यही भएर बढाइरहेछ अलिकति। खोर अलिक ठुलो बनाउनु लाग्यो। ल, गर्मीले यसपालि चाहिँ अलिक भाले हुन्छ कि भनेको, के हुन्छन् हो? भएको छैन है।
त्यत्रो चाङ कुटेर पाउडर बनाइ चाहिँ खिचिरहेको।
छानेर दिएको रे। दिनुसम्म दिइहालेछ नि।
सबै।
भाले नै भाले दिएछ। मान्छे चाहिँ भाले थियो, त्यही भएर पोथी नै पोथी दिएर पठाएछ कि।
खुम निकाले मात्रै भएछ। खै त्यो खुमले। निकाल्ने।
हाम्रो त कुखुराले घाँस पनि खान्छ, कुखुराले घाँस झुन्डाइदिएछन्।
सबै नागालाई खुम निकाल्ने मात्रै परेछ। भाले।
हाम्रो चाहिँ यहाँनिर कुखुरा खोर बनाइरहेछौँ।
पोङ्चीको पोङ्ची। पोङ्चीको खोर बनाइरहेको छ, पोङ्ची। अब राई भाषाले पो भन्छ।
मेरो यहाँ भिडियोमा देखाउने फुलै मासेर उखेलेर फालिदिएर मलाई रुनु मन लागिरहेको, कस्तो राम्रो थियो। बिहानभरि यहाँ सफा गरेँ, अहिले फुलको फुल अब अर्को ल्याउँछु बिरुवा। यो त यतिको ठिक हुन्छ, हुन्छ क्या त। यो त माथि सोहोरतिर पनि हुन्छ क्या फुल।
जहाँ पनि हो। फुलको माली।
हाम्रो चाहिँ यहाँनिर कुखुरा खोर बनाइरहेको छौँ।
पोङ्चीको खोर बनाइरहेको छ पोङ्ची। अब राई भाषाले पो भन्छ, अब तामाङले मुर्गी भन्छ,
मधेसीले चाहिँ नागा भन्छ होइन।
ए नागा,
यस्तो गरी बनाएको छ जालीले,
मधेसीले पोङ्ची भन्छ, हामी चाइनिज भाषामा चाहिँ पोङ्ची।
जस्ताले पनि घेरेछ।
अब यसो टाइमपास दुई चारवटा पाल्नु पऱ्यो दसैँमा खानुलाई भनेको। पोङ्चीको खोरले,
यो जाली कति गरे 2200को जाली होइन, को जाली मात्रै। ए साउजी कुखुराको गोठाला।
पोङ्चीको खोर है साथी हो, पोङ्ची निकाल्ने
हाम्रो त कुखुराले घाँस पनि खान्छ, कुखुराले घाँस झुन्डाइदिएछन्।
सबै नगालाई खुम निकाल्नु मात्रै परेछ। भाले
यत्रो भएको छ कुखुराले चाहिँ दाना चाहिँ लगभग 9000 जतिको खाइसक्यो।
सबै खुम निकाल्नै पऱ्यो।
यी कुखुरा पालेर चाहिँ फाइदा छैन रहेछ साथीहरू। पालेर त फाइदा हुन्छ, लोकल कुखुरा भए त। अब यो लोटन चाहिँ काम छैन,
यो पोङ्चीले डुबाउनु रहेछ।
घाँस पनि खान्छ है कुखुराले चाहिँ। गगले त झुन्डाइदिएछ, खाएन क्या आज। पछौटे पनि छ, अहिले म देखाउने छु। त्यसकै खोर थपेर बनाएर हो, जाली टाँस्ती हालेको, कोठा हानेको म हाँस पनि देखाउने छु। कुखुरा पालेर चाहिँ लोटन कुखुरा पालेर फाइदा छैन। हाम्रो त 9000 हिसाब त गरेको थिएन, 9000 जतिको दाना चाहिँ सिद्धियो होला लेखेर राखेको छ।
अब पाल्ने पाल्ने काट्ने,
काट्ने त
ए अन्डा खाने। अब अन्डा
हाम्रो पसल होइन, के काट्नु। ल हाँस भएको छ है, हाँसलाई पनि घाँस झुन्डाइदिनु भएको छ।
गर्नु त गर्नु पऱ्यो नि।
हाँस बाहिर निस्किन नपाएर घाँटी माथि माथि तन्काउँदै बसेको छ, खड्किरहेछन्। उफ, घाँस पनि खाएर झुन्डाइरहेछ।
पोङ्ची पाल्नु भनेको पोङ्चीले डल्लो पारेको।
अरूभन्दा पनि बर्खामा भुस नपाइने कुखुराको सुलीमा सुली गनाएर बर्बाद भइरहेछ। यति पनि धन्न बल्ल बल्ल पाएर ल्याएछन्।
सुलिन आई मासु आउँदैन, सुलीलाई निकाल्नु पऱ्यो।
ढोका यसरी लगाउने चाहिँ यहाँ चाहिँ पोहोरको खुर्सानी थियो, अलिकति ढुसी आयो कि भनेर सुकाएको। यसपाला त छैन खुर्सानी, पोहोरको त पोहोर त खाइयो, अहिलेसम्म खाइरहेछ, किन्नु परेन। यसपालको त जम्मै यति हो। अस्ति नै टिपेको थिएँ नि त मैले, यति छ, टिपेको छु। झरे झरे हुने क्या होइन, चिसो ठाउँमा हुने, यहाँ गर्मी छ त्यही भएर नहुने रहेछ। लेकतिर भएको खुर्सानी
बाहिरबाट सुल मार्नु
त्यत्रो लामो भएन त्यो,
भए त झन् माथि यहाँ सजिलो हुन्थ्यो, लाउन नसक्नु।
अर्को लामो छ होला नि, खोज्नै नभए छैन। पछि ल्याएको अलिक कुचुक्क भएछ कि त्यही भएर बढाइरहेछ अलिकति। खोर अलिक ठुलो बनाउनु लाग्यो। ल गर्मीले यसपालि चाहिँ अलिक भाले हुन्छ कि भनेको के हुन्छन् हो, छानेर दिएको रे, दिनुसम्म दिइहालेछन्।
सबै
भाले नै भाले दिएछ। मान्छे चाहिँ भाले थियो, त्यही भएर पोथी नै पोथी दिएर पठाएछ कि।
खुम निकाले मात्रै भएछ। के त्यो खुमले खुम निकाल्छ, खुम खाने हो, पोडी खाने हो,
हाम्रो थुलुङ भाषाले चाहिँ पोडी भन्छ।
पोङ्ची पनि भन्छ। पोङ्ची पोडी ए पो पोङ्ची त चाइनिजले भन्ने हो।
हाम्रो भाषामा, हाम्रो थुलुङ भाषामा कुखुरालाई पो भन्छौँ।
अनि लामा भाषामा के भन्छ?
के
लामा भाषामा के भन्छ?
अघि भन्दै अघि भर्खर मात्र भने त कति भन्नु त।
फुमले नागा पार्छ, भाले पर्छ भनेको पोथी मात्रै पर्छ, पोथी पोथी। गर्मी छ टन्नै, मासु मात्रै गर्मीले हप्प भएर मजाले हाल्ने।
कहाँ छ जाली? र मुसाले फेट खोतालेर केरा ढलेर बर्बाद भयो त्यत्तिकै कलिलैमै। त्यस्तो भएछ पानी हालेको हिजोबाट। त्यहाँनिर एक्लै बाँदर आएर हेर त बसिरहेछ। बथान पो आएर मरेर त पानी खाएर मरेको पौडी खेलेर बथानै हेर्छ कि आहा पक्क। तँलाई त्यहाँतिर हेर न मलाई नटेरेर ऊ बाँसभरि बसिरहेछ। आम्मा पनि पाक्ने बेला भएको छ। होइन मिना काम होइन तल घरको आयो कि नानीहरूको बोरै बोराले बारेको यो कुखुरा उडेर निस्किन्छ, त्यही भएर बारेको बोराले चाहिँ उडेर बाहिर निस्किन्छ, त्यही भएर बोराले छेकिदिएको। बोरै बोरा जतासुकै जालीले मात्रै नभएर।
रौती ल्याउनु कहाँ छ?
त्यो सबै विशालले लिएको न काटेको, विशालले एउटा लामो बाँस दिएको थियो, त्यो पनि काट्यो, त्यो त काट्नु हुँदैन है।
माथि नै छ, त्यो माथि त्यो माथि नै छ।
भोलि हाम्रै छ नि तल घरकै बाटो र खोल्ने कुखुरा।
सानो चल्ला अल्झिहाल्छ कि।
हाम्रो गोठ पनि भद्रागोल भद्रागोल लाग्ने भएर बाँदर आएर लखटेको त बाँदरले मलाई टेर्दै नटेरेर केराको झ्याङमा पो चढिरहेको थियो है बाँदर त बाँसको झ्याङमा चढ्दै गयो उता पाखामा।
त्यो सुर्ती एउटा
बाँसले पनि ए बाँदरले पनि नटेरेर मान्छेलाई हरिबिजोग हुने भयो। ए
हाल्ने हो।
अर्को त यस्तो उतै छैन थिएन।
ठिकै छ।
काँटी ठोक्ने हो कि? यो माथि अलि यहीँ होला नि। त्यो ठोकै हुन्छ। उयोहरू सबै झिक्नुपर्छ, यो फलेकहरू। अब यो निकाल्ने अब।
यो दाना खानु पऱ्यो, त्यसको दिमाग आउट हुन्छ। म त खाइरहन्छु नि भनेर खाइरहनु पर्छ।
ल यो चल्ला चाहिँ हाम्रो 980को 1000 रुपियाँकै भनौँ न।
गिरिराज, गिरिराज चल्ला। कति ब्रोइलर मात्रै खाने कि गिरिराज पनि
त्यो चाहिँ भाले, त्यो दुईवटा चाहिँ भाले नै हो, टक्लक्क चिनिसक्यो। तिनवटा हुन्छ भाले, तिनवटा चाहिँ। त्यो कालो एउटा। ओ पलबाट छिर्नु खोजिरहेको डराएर।
हिँड्न
ल आइज ल। आह आह, दाना झुन्डाउने ठाउँ त्यहीँ होस्। उयो पनि झिक्नुपर्छ है।
त्यहाँबाट हाल्न सजिलो हुन्छ, त्यहाँ राख्नु।
उता पनि झिक्नुपर्छ, त्योहरू सबै झिक्ने सुली लाग्छ।
सुली कम्पनी त हो, सुली कम्पनी त होइन र।
उता पनि झिक्नुपर्छ लट्ठीहरू सबै। रमाएर आमामामा।
यत्रो कोठामा बसेर।
दुईवटा, तिनवटा, चारवटा, पाँचवटा भाले हुन्छ कि भनेको कतिवटा हुन्छ। उयो पनि तान्नुपर्छ त्यो रोडले, उयो सुली, सुली नै सुली हग्दै।
खुल्ला खुल्ला राखेर।
ऊ त्यहाँनिर राख्नुपर्ने क्या, ऊ त्यो पलबाट त्यो फल्याएको छ त्यहाँ राख्ने। त्यहाँ जब त्यो पटकर सोरेर लगाएको छ के अरे, त्यो पलबाट उता छिर्ला, ठुलोले प्ल्याट्ट पारिदिन्छ नि, भित्रबाटै टाल्ने। त्यो ऊ त्यो सोर, त्यो हातको सोऱ्यो नि कोहीले मेरो थियो। हो, त्यो ट्याक्क गर्दो पनि रहेछ।
उता छिर्ला, अनि तेरो आन्दा भोलि मिलाउँदैन नि।
त्यो त उता चाहिँ यतापट्टि पार्ने क्या, त्यो चाहिँ हो, उतापट्टि पार्ने त्यो चाहिँ हो, अनि ठ्याक्क छिर्दैन पटको पनि, धुलो पनि। ल रमायो है अब। ऊ त्यो एउटा लेफाक लेफाक भइरहेछ घामले।
अलिक पकाउन उ गरौँ ल। काट्नुपर्छ। नत्र।
दुईवटा, तिनवटा चाहिँ भाले नै हो। ऊ त्यो पनि भाले नै हो। भाले सबै भाले भइदिएको हुन्थ्यो।
अहिलेलाई यति होस्।
ल। एउटा, दुईटा, तिनटा, यो पनि भाले हुन्छ कि?
मिठो छ भाले। रमाउ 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 खुलामा आमामामा। रमाएर मऱ्यो।
चिल पनि देख्छ।
त्यो पलबाट भुस छरे। यहाँबाट छिराउँदा हुन्छ कि?
अनि घर पुगाउनु पऱ्यो नि के। सबै
हामीले कति गते पो लिएको यो?
त्यो खाजा नखाएको त त्यो भोक लाग्यो होला।
रमाएर हेर कुखुरा। म माथि आएछ मान्छे देखेर डर लागेर छ। माथि आयो त रमाएर फुरुरु। सानो सानो थियो। ल आफै बिकेन भने आफै काट्दै खाँदै गर्नु पर्ला होइन। मासु खानु नखाए हुँदैन, आफूलाई पनि मासु खानु परिहाल्छ। एउटा कुखुरा काट्यो नि 4-5 छ पुगिहाल्छ खाने। चाबलाई गाँठो लाग्यो नि। कति सयको कुखुरा लिएर तिमीहरू? 2400मा लिएको जम्मा?
1100 र 1200।
1300 र 1200?
1200 1100, 1200 1100 13।
1200 1100
1200 25 2500।
1200 1100 2300 भने 2300को कुखुरा अनि 2200को जाली, 2200को जाली, 2300को कुखुरा, दाना 9000 छुइसक्यो होला जस्तो लाग्छ। लेखेर राखेको छ। एक दिन हिसाब गर्नु पर्ला कति पुगेछ। त्यही हो। नपालौँ पनि पाल्नु मन लाग्ने, पाल्दा पनि दाना दिन नसक्ने, मकै सकै खाइहाल्थ्यो। लोटाउनलाई अलिक गाह्रो हुने कि नखाने, च्याप्लो दिएको पनि नखाइरहेछ। दानै पसलको दानै खोज्ने। मिठो मिठो अल्छे तिख्रो स्वादे जिब्रो भने जस्तै कुखुरा पनि मिठै खोज्छन्, के गर्नु गाह्रो छ। त्यो बोतल चाहिँ किन हालिदिएको त्यो भित्र? ल झारेछ, घाँस झारिदिएको।
अहिले हाल्ने।
खाँदैन रहेछ त्यो गोग्लेटो त, लट्टेको सागहरू भए खान्थ्यो होला।
खान्छ।
बिरयानी बनाउनु ए समाइदिनुपर्छ।
त्यो ठुल्ठुलो काठहरू झिक्नुपर्छ, कुखुराले सुरी खगिसकेको छ यताभित्र। किन हाल्यो हो? त्यहाँ फुटेछ नि। त्यो टिन तल झर्दैन। त्यहाँ पनि ठोक्नु पऱ्यो उता पनि।
माथि पनि छोड्नु पऱ्यो, माथि चाहिँ टिनले छोपियो। ऊ त्यहाँबाट उठेर पसिहाल्छ। त्यहाँ त बोरा हाले पनि हुन्छ, मलाई बोरा हाल्नुपर्छ। अहिले यतिकै बोरा हाल्नुपर्छ,
एउटा टुक्रा जस्तो थियो त, कहाँ हो त्यो? त्यसले ट्याक्क हुन्छ।
आमामा भयो भयो।
यति खान्छ होला नि त। मासु पनि कस्तो हो त? मासु पनि दिनकै मासु खाएर ल अचार सचार बनाएँ अब
अचार परेन के अचार
नुन लागेन क्या हो?
कम भयो।
उता नुन अब उता माथि
लसुन अदुवा कस्तो नलागेको के हाल्दा नआएर सुरुमै हाल्दा
तर अझै मात्रै हाल्नु जस्तो त्यही भएर खराब लाग्छ।
अझै नै हाल्नु भयो बिर्सेँ।
भयो भयो नहाले के हुन्छ होला
परेन मलाई।
खानै पऱ्यो। रस हालिदिउँ।
परेन
खालि यो कोपीलाई नुन नलाग्यो
कमै बाँकी।
कमन लाग्यो होइन? त्यो नहाले ठुलो भयो खानुपर्छ।
हाल्नु बेसी हाल्थेँ मैले सधैँ।
दाँतै भएर राख्ने हड्डी नहाल्नु। हाल्दैन झोल अलिकति।
भोक नखाने खान
उसो उसो
यसले
झोल चाहिँ हाल्दिनँ।
खनाउँछु ल, यसले आउँदै आउँदै के
त्यसले हाल्दैन, अलिकति अलिकति हाल्ने हो कि धेरै चाहिँदैन त मलाई त।
ओ अनि
नहुने ल पुगिहाल्यो त्यतिको।
ल अरे भात भात पसिदियो।
पुग्छ पुग्छ पुग्छ। त्यहाँ त कुखुराहरूलाई मासुदेखि त खाना ल्याइदियो भनेर आउनु म भाइको कुखुरा
कहाँ औ त्यो कुखुरा पालेको त 1.5 वर्ष बढी भइसक्यो अनि आइरहेको छ नि। त्यस्तो दिएको कि कसले
दुई काम छोरो चाहिँ मकैकोमा हाल्दा अरे बोरामा मम्मीसित भएछ मोबाइल चलाएर
ल
नुन चाहिँ कम।
ल नुन हालेको
नुन कमै खानुपर्छ है सकेसम्म।
भात नखाने सबै थाहा भयो। ल भर्खर खाँदाले हामी चाहिँ खाइसक्यो।
कान्छाजी कान्छाजी गर्नु पऱ्यो कि के भन्छ भुजा। हलुवा खाउँ भने सधैँ सधैँ कहाँबाट हलुवा पाउनु, ढेँडो कोदो छैन, भुजा खाने।
भात कति हाल्ने हो?
म ल भात रस हाल, रस मात्रै हाल थोरै।
यति रस मात्रै
भयो
ल तरकारी बेग्लै भयो।